नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई निर्वाचन आयोगद्वारा प्रमाणपत्र वितरण। संविधान अनुसार निर्वाचन प्रणालीलाई सुधार गर्नका लागि नयाँ सांसद गम्भीर हुने आयोगको विश्वास। 2084मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभा सदस्यको निर्वाचन सन्दर्भमा नयाँ कानून ल्याएर सम्बोधन गर्नुपर्नेमा जोड। प्रदेश सभा र स्थानीय तहको निर्वाचन एकै समयमा गर्न सके मितव्ययी हुने उल्लेख। संघीय संसद सचिवालयद्वारा नयाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलसँग छलफल। नवनिर्वाचित सदस्यहरूको अभिमुखीकरणका लागि समेट्नुपर्ने विषयमा पनि दलहरूसँग राय लिइएको प्रवक्ता एकराम गिरीद्वारा जानकारी। सैद्धान्तिक पक्षभन्दा व्यवहारिक पक्षलाई समेटेर अलि बढी केन्द्रित गरेर अभिमुखीकरणमा जान जरुरी रहेको दलहरूको सुझाव। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते हुने। राष्ट्रपतिसँग शपथ ग्रहण गरेपछि ज्येष्ठ सदस्यले अन्य सदस्यहरूलाई शपथ गराउने। नेपाली कंग्रेस सभापतिबाट गगन थापाद्वारा उपसभापति विश्वप्रकाश समक्ष राजीनामा प्रस्तुत। शुक्रबार बस्ने केन्द्रीय समिति बैठकमा थापाको राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्ने निर्णय लिइने। शुक्रबार दिउँसो 1 बजेका लागि आह्वान गरेको केन्द्रीय समिति बैठकमा निर्वाचनपछिको समीक्षा, पार्टी महाधिवेशनबारे लगायतका विषयमा पनि छलफल हुने। पर्यटकहरूको तत्काल उद्धार तथा सङ्कट व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन र सहज मोबालिटीका लागि नेपाल पर्यटन बोर्डद्वारा पर्यटक प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण। नयाँ सवारी साधनको उपलब्धतासँगै पर्यटक प्रहरीको सेवा प्रवाह अझ तीव्र र प्रभावकारी हुने उल्लेख। यसले पर्यटन क्षेत्रमा आकस्मिक उद्धार तथा सङ्कट व्यवस्थापनलाई थप प्रभावकारी बनाउने विश्वास व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा कतारमा फेरि आक्रमण गरी प्रमुख इरानी ग्यास क्षेत्रलाई ठूलो मात्रामा विस्फोट गराउने अमेरिकाको चेतावनी। कतारको रास लाफान ऊर्जा परीक्षणमा आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पको इरानलाई धम्की। साउथ पार्समा आक्रमण भएपछि इरानले कतार, साउदी अरेबिया र युएई लगायत धेरै खाडी राष्ट्रहरू विरुद्ध आक्रमण सुरु गर्यो। इजरायल र अमेरिकाले पनि इरानको राजधानी तेहरान सहित लेबनानको बेरुत सहितका क्षेत्रहरूमा आक्रमण जारी राख्दै। र खेल समाचारमा पर्यटक भिसामा नेपाल आएका विदेशी खेलाडीलाई कुनै पनि खेलकुद गतिविधिमा सहभागी नगराउन अखिल नेपाल फुटबल संघ एन्फालाई अध्यागमन विभागको निर्देशन। नेपाल आएका व्यक्तिहरूलाई उनीहरूको भिसाको उद्देश्य अनुसार मात्र गतिविधिमा संलग्न हुन पाउने व्यवस्था रहेको स्मरण गराउँदै खेलकुदमा सहभागी गराउन नियम विपरीत हुने विभागको स्पष्टोक्ति। नियम विपरीत कार्य गरेमा सम्बन्धित क्लब र खेलाडीमाथि कारवाही गरिने विभागको चेतावनी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते हुने संसद सचिवालयद्वारा दलहरूलाई औपचारिक जानकारी। दलको कार्यालयहरू व्यवस्थापन गर्न चुनौतीपूर्ण रहे पनि संख्याका आधारमा व्यवस्थापन गरिएको उल्लेख। प्रभावकारी ढंगले सांसदहरूलाई अभिमुखीकरण समेत गराए। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण। संविधान अनुसारको निर्वाचन प्रणाली लागू गर्नका लागि आवश्यक कानून बनाउन प्रमुख निर्वाचन आयुक्त भण्डारीद्वारा ध्यानाकर्षण। नेपाली कंग्रेसका सभापति गगन थापाद्वारा उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पत्र प्रस्तुत। शुक्रबार बस्ने केन्द्रीय समिति बैठकमा थापाको राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्ने बारे आवश्यक निर्णय हुने नेताहरूको भनाइ। कतारमा फेरि आक्रमण गरे प्रमुख इरानी ग्यास क्षेत्रलाई ठूलो मात्रामा विस्फोट गराउने अमेरिकाको चेतावनी। साउथ पार्समा आक्रमण भएपछि इरानद्वारा कतार, साउदी अरेबिया र युएई लगायत धेरै खाडी राष्ट्रहरू विरुद्ध आक्रमण। र पर्यटक भिसामा नेपाल आएका विदेशी खेलाडीलाई कुनै पनि खेलकुद गतिविधिमा सहभागी नगराउन एन्फालाई अध्यागमन विभागको निर्देशन। नियम विपरीत कार्य गरेमा सम्बन्धित क्लब र खेलाडीमाथि कारवाही गरिने चेतावनी। सरोकार प्राईम न्युज अब विस्तारमा।
निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले नवनिर्वाचित सदस्यहरूलाई स्वागत गर्नुभएको थियो भने आयोगका सचिव एवं समानुपातिक प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्ण बहादुर राउतले प्रमाणपत्र वितरण गर्नुभएको थियो।
सो क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले संविधान अनुसार निर्वाचन प्रणालीलाई सुधार गर्नका लागि नयाँ संसद गम्भीर हुने विश्वास व्यक्त गर्नुभयो। 2084मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभा सदस्यको निर्वाचनका सन्दर्भमा नयाँ कानून ल्याएर सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले प्रदेशसभा र स्थानीय तहको निर्वाचन एकै समयमा गर्न सके मितव्ययी हुने पनि उल्लेख गर्नुभयो।
र कानुनले निर्देश गरेको परिधिभन्दा बाहिर कुनै पनि हालतमा जान सकिन्न भन्ने अवस्था र स्थिति थियो। निर्वाचन घोषणा भएको बेलामा विभिन्न किसिमका नव शक्तिहरूको माग थियो। विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने, अन्तर प्रदेश अन्तर्जिल्ला मतदान गराउने लगायतका विविध क्षेत्रको माग थियो। त्यो विषयले पनि हामीलाई लामो समयसम्म निर्वाचन हुन्छ कि भन्ने हुँदैन भन्ने पेचिलो बनायो। र त्योभन्दा पूर्व नै निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने काम निषेध हुन्थ्यो, कानुनले निषेध गर्छ। हामीले सरकार र सम्माननीय राष्ट्रपतिज्यूसँग समन्वय गरेर अध्यादेश जारी भए गर्नुपर्छ, अन्यथा मतदाता नामावली सङ्कलन हुँदैन भनेर पछि अध्यादेश जारी भइसके पछाडि मतदाता नामावली पछि सङ्कलन भएर लगभग 10 लाख नयाँ मतदाताहरू पनि समावेश भएको निर्वाचन। र त्यसरी समावेश हुँदाखेरि पनि हाम्रो प्रविधि अलिक कमजोर भएको हुनाले हामीले विविध क्षेत्र र माध्यममा भएको बायोमेट्रिकलाई समेत समेटेर र सहजीकरण गर्दै निर्वाचन आयोगले एउटा सानो निर्णय गर्दाखेरि त्यो सहजीकरण हुने विषयवस्तुलाई हामीले देख्यौँ र त्यसलाई सम्बोधन गरेर हामीले सङ्कलन गरेर भएको निर्वाचन। र यसरी निर्वाचन त मिति त घोषणा भयो, निर्वाचनको सन्दर्भमा हामीले सहजीकरण त गऱ्यौँ, तर समय छोटो छ, निर्वाचन सामग्रीको व्यवस्थापन कसरी गर्ने? सारा 23 र 24 को विद्रोहपछि मुलुक जलेको छ, खरानी भएको छ र शान्ति सुरक्षा कर्मीहरूको मनोबल असाध्यै खस्किएको छ, तपाईँहरूले निर्वाचनै गर्न सक्नुहुन्न भनेर विविध क्षेत्रबाट हामीलाई पेलिएको अवस्था र स्थिति। र शान्ति सुरक्षा कर्मी लगायतका निजामती सेवाका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू निर्वाचन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पेचिलो अवस्था र स्थिति। र सबैसँग पहिचान गरेर सबैसँग बार बार छलफल गरेर हामीले सरकारले शान्ति सुरक्षा प्रत्याभूति गर्नुपर्छ र राष्ट्रसेवक साथीहरूले निर्वाचनमा पूर्ण रूपमा सहयोग गर्नुपर्छ र दलहरूले पूर्ण रूपमा निर्वाचनमा भाग लिनुपर्छ र मतदाताहरूले एकदम स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा आफ्नो मतदान गर्न पाउनुपर्छ। अर्थात् आफ्नो भएको सम्प्रभु अधिकार चाहिँ मतदान मार्फत आफ्नो प्रतिनिधिलाई सुम्पिनुपर्छ र उनले मुलुकमा 5 वर्ष सुशासन प्रवाह गर्न प्रतिबद्ध हुनुपर्छ भन्ने लगायतका विषयवस्तुहरूलाई समेट्न निकै पेचिलो र कठिन थियो। तर यी विषयवस्तुहरूलाई हामीले कार्यतालिका अनुरूप मसिनोसँग छलफल गऱ्यौँ र हरेक कार्यतालिका बमोजिम कार्य सम्पादन भयो भएन भन्ने कुरो हरेक हप्ता हामीले त्यसको समीक्षा गऱ्यौँ, विश्लेषण गऱ्यौँ र केही छुटेको छ भनेदेखि त्यसलाई पनि छुटेका विषयवस्तुहरूलाई पनि समेटेर निर्वाचन त हुनैपर्छ भनेर हामीले मसिनो ढङ्गबाट अगाडि बढ्यौँ। यहाँहरू विधायक हुनुहुन्छ, अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेका छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेका छ त्यो यहाँहरूले हेरिदिनुपर्छ। र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ, हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु भयो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नु चाहिँ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन।
समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट 57 सांसद निर्वाचित भएका छन्। यसैगरी नेपाली कंग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, संघ संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएको आयोगले चैत्र 2 गते सोमबार नै घोषणा गरिसकेको थियो। प्रत्यक्षतर्फ रासपाका 125, कंग्रेसका 18, एमाले 9, नेकपा 8, श्रम संस्कृति पार्टी 3, राप्रपा र स्वतन्त्र एक एक स्थानमा निर्वाचित भएका छन्। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते हुने भएको छ। संघीय संसद सचिवालय सिंहदरबारमा बिहिबार नयाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलहरूसँगको छलफलपछि आगामी चैत्र 12 गते दिउँसो 2 बजे नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने भएको हो। दलहरूसँग शपथ ग्रहण अभिमुखीकरण कार्यक्रम र संसदीय दलको कार्यालय व्यवस्थापनसँगका विषयमा छलफल भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्ने र ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ ग्रहण गर्ने उहाँले बताउनुभयो। राष्ट्रपतिसँग शपथ ग्रहण गरेपछि ज्येष्ठ सदस्यले अन्य सदस्यहरूलाई शपथ खुवाउने प्रवक्ता गिरीले जानकारी दिनुभयो। त्यस्तै नवनिर्वाचित सदस्यहरूको अभिमुखीकरणका लागि समेट्नुपर्ने विषयमा पनि दलहरूसँग राय लिएको उहाँले बताउनुभयो। खास गरी सैद्धान्तिक पक्षभन्दा पनि व्यवहारिक पक्षलाई समेटेर अलि बढी केन्द्रित गरेर अभिमुखीकरणमा जान जरुरी रहेकाले सुझावहरू आएको प्रवक्ता गिरीले उल्लेख गर्नुभयो। त्यस्तै उहाँले संसदीय दलको कार्यालयहरू व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण रहेकाले उपलब्धताका बीचमा रहेर संसदीय दलको कार्यालय व्यवस्थापन गरेको बताउनुभयो।
खास गरी आज सचिवालयले छवटा दलका प्रतिनिधि प्रतिनिधि सभाका सदस्यहरूसँग चाहिँ मूलभूत रूपमा तीनटा विषयमा छलफल गर्यो। तीनटा विषय भन्नाले पहिलो विषय शपथ ग्रहण सम्बन्धी, दोस्रो विषय अभिमुखीकरण कार्यक्रम सम्बन्धी र अर्को विषय भनेको चाहिँ यो संसदीय दलको कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय। शपथसँग सम्बन्धित विषयमा हामीले टेन्टेटिभली अनुमानित रूपमा यही 12 गते दिउँसो 2 बजे गर्ने गरेर तयारी गरेका छौँ। यस बिचमा उहाँहरू शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्नुपर्ने हुन्छ। ज्येष्ठ सदस्यले सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्नुपर्ने हुन्छ र शपथ ग्रहण गरेर आएपछि सभाको सदस्यहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ। त्यो विषयहरूको सन्दर्भमा हामीले पनि गरेको गृह कार्य उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूबाट पनि यसमा प्रतिक्रिया लिने अथवा उहाँहरूको धारणा सुन्ने काम पनि भयो। यद्यपि अब आज निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक गरेको अवस्थामा 12 गते भन्ने लगभग लगभग फाइनल भएको अवस्था छ। यद्यपि मत परिणाम सार्वजनिक हुन बाँकी नै छ। जे होस् 12 गते 2 बजेलाई चाहिँ शपथ ग्रहण हुने कार्यक्रम लगभग लगभग निश्चित छ। अर्को विषय अभिमुखीकरण तालिम कार्यक्रम हो। यसमा चाहिँ कस्ता विषयहरू समेट्नुपर्छ भनेर उहाँहरूले पनि आफ्नो सल्लाहहरू दिनुभएको छ। उहाँहरूको सल्लाह बमोजिम, उहाँहरूको सुझाव बमोजिम सचिवालयले अभिमुखीकरण सम्बन्धी कार्यक्रम आयोजना गर्छ। खास गरी सैद्धान्तिक पक्ष भन्दा पनि व्यवहारिक पक्षलाई समेटेर चाहिँ अलिक बढी केन्द्रित गरेर फोकस गरेर अभिमुखीकरण तालिम कार्यक्रममा जान जरुरी छ भन्ने उहाँहरूको कुरा पनि रह्यो र सचिवालयले अवश्य गृहकार्य गर्ने भन्ने पनि रह्यो। अर्को यहाँहरूलाई थाहा जानकारी छँदैछ, अहिले संसदीय दलको कार्यालयहरू व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण छ। यसै सन्दर्भमा रहेर सचिवालयले अहिले जे जस्तो उपलब्धता छ त्यसैभित्र रहेर संसदीय दलको कार्यालय व्यवस्थापन गरेको छ। संसदीय दलको कार्यालयमा खटिने कर्मचारी साथीहरूलाई उक्त बैठकमै बोलाएर उहाँहरूलाई सम्बन्धित संसदीय दलको कार्यालय देखाउने र केही सुधारहरू गर्नुपर्ने भएमा उहाँहरूबाट राय सल्लाह पाउने गरी अगाडि बढाइएको छ। उहाँहरूलाई आजबाट सङ्घीय संसद सचिवालयले संसदीय दलको कार्यालय उपलब्ध गराएको छ। मूलभूत रूपमा आज भएको छलफलहरू यिनै हुन्। साथसाथै केही पक्षहरू अन्य पनि उठेका छन्, जस्तो समयमा नै संसद भवन किन बन्न सकेन, यसलाई छिटो गर्न पर्यो भन्ने जस्ता कुराहरू पनि छन्। ती अन्य विषयहरू चाहिँ आगामी दिनमा पनि छलफल हुँदै जाने विषयहरू पनि हुन्। यस्तो अब सङ्ख्या अनुसार संसदीय दलको कार्यालय व्यवस्थापन गर्नुपर्ने हुन्छ। ठुलो दलको लागि अहिले पहिलाको नेकपाको दलको कार्यालयमा व्यवस्थापन गरिएको छ। स्ट्रेन्थ अनुसार संसदमा उहाँहरूको प्रतिनिधित्वको आधारमा हामीसँग भएको ठुलो स्पेसबाट क्रमशः सानो सानो स्पेसमा गएर व्यवस्थापन गरिएको छ। यस्तो अहिलेसम्म हामीलाई मत परिणाम आइपुगेको छैन। मत परिणाम नआइन्जेलसम्म को ज्येष्ठ हुनुहुन्छ हामीलाई जानकारी छैन। यद्यपि आज बेलुकासम्म आइसके पछाडि सचिवालयले को ज्येष्ठ हो भनेर निर्क्योल गर्ने काम गर्छ, उहाँहरूसँग सम्पर्क गर्छ। कम्तीमा 3 जना ज्येष्ठको हामी नाम हेर्छौँ। हेरिसके पछाडि उहाँहरूसँग सम्पर्क गरेर सबैभन्दा ज्येष्ठलाई ज्येष्ठताको आधारमा सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ लिएर अगाडि बढ्नका लागि सचिवालयले अनुरोध पनि गर्छ।
छलफलपछि संसद सचिवालयको दलका प्रतिनिधिहरूलाई दलको कार्यालय समेत देखाएको थियो। प्रवक्ता गिरीका अनुसार ठूलो संख्याको हिसाबले राजसपालाई नेकपाको दलको कार्यालयमा व्यवस्थापन गरिएको छ। नेपाली कंग्रेस सभापतिबाट गगन थापाले राजीनामा दिनुभएको छ। सभापति थापाले पार्टीका उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टी हारको नैतिक जिम्मेवारी लिँदै थापाले पदबाट राजीनामा दिनुभएको पार्टीका नेताहरूको भनाइ छ। शुक्रबार बस्ने केन्द्रीय समितिको बैठकमा थापाको राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्ने निर्णय हुने नेताहरूले बताएका छन्। शुक्रबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको केन्द्रीय समितिको बैठकमा निर्वाचनपछिको समीक्षा, पार्टी महाधिवेशनबारे लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। थापा पुस 27 गतेदेखि 30 गतेसम्म भ्रिकुटी मण्डपमा भएको कंग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा चयन हुनुभएको थियो। गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट थापा पराजित हुनुभएको थियो। पर्यटकहरूको तत्काल उद्धार तथा संकट व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन र सहज मोबिलिटीका लागि नेपाल पर्यटन बोर्डले पर्यटक प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। नेपाल पर्यटन बोर्डमा बिहिबार आयोजित कार्यक्रममा बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेलाई मोटरसाइकलको साँचो हस्तान्तरण गर्नुभएको हो। पर्यटन बोर्डका वरिष्ठ प्रबन्ध सूर्य थपलियाले पर्यटन पूर्वाधार र सेवा सुदृढीकरणलाई प्रभावकारी बनाउन मोटरसाइकल हस्तान्तरण गरिएको जानकारी दिनुभयो। उहाँले नयाँ सवारी साधनको उपलब्धतासँगै पर्यटक प्रहरीको सेवा प्रवाह अझ तीव्र र प्रभावकारी हुने उल्लेख गर्नुभयो।
यस्तो छ, नेपालको पर्यटनमा चाहिँ जहिले पनि पर्यटकको सुरक्षा एकदम उच्च प्राथमिकतामा छ। र अर्को कुरा चाहिँ के हो भने यो 2035 साल विक्रम सम्वतमा स्थापना भएको युनिट हो क्या पर्यटक प्रहरी। र नेपाल टुरिज्म बोर्डको स्थापना कालदेखि नै पर्यटक प्रहरीलाई आवश्यक पर्ने चाहिँ एडमिनिस्ट्रेटिभ, लोजिस्टिक र प्रोग्रामको लेभलमा पर्यटन बोर्डले सधैँ बजेट तथा कार्यक्रमबाट सहयोग गरिरहेको छ। र अहिले चाहिँ यो पर्यटक प्रहरीको मोबिलिटीको लागि उनीहरूको ट्रान्सफरमा सजिलो होस् र विभिन्न किसिमको गतिविधिहरू सञ्चालन गर्न, जस्तो रेस्क्युको कुरा भयो, अनि यो अघि पनि हामी थाहा पाइसक्यौँ टुरिस्टहरूको लागि आवश्यक पर्ने जति पनि सेवा दिन्छ पर्यटक प्रहरीले, त्यसमा सहजीकरण र सहजता र अझ छिटो होस् भन्ने हिसाबले चाहिँ यो हामीले यसपालिको बजेटमा प्लान गरेर दिएको चाहिँ एउटा सपोर्ट हो। र यसले चाहिँ पर्यटकको सुरक्षामा पर्यटन बोर्ड लगायत निकायहरू कतिको प्रतिबद्ध छन् र कतिको सिरियस छन् भन्ने कुरा पनि देखिन्छ यसबाट।
पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले हस्तान्तरणप्रति आभार व्यक्त गर्दै यसले पर्यटन क्षेत्रमा आकस्मिक उद्धार तथा संकट व्यवस्थापनलाई थप प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग पत्र संशोधन सम्बन्धी मुद्दामा फाइल बगाउन आदेश दिएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिटमा संशोधनका लागि दिएको निर्देशन र सोसँग सम्बन्धित कागजातहरू झिकाउन आदेश दिएको हो। अभियोग पत्र संशोधन गर्ने फागुन 2 गते गरेको निर्णय पेश गर्न आदेश आएको रिट दायरकर्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिनुभयो। इजलासले अर्को सुनवाईको पेशी चैत्र 9 गते हेर्न नमिल्ने न्यायाधीशको इजलास अलग गरी पेश राख्न भनेको उहाँले बताउनुभयो।
फैसला भएन, आदेश आयो। आदेश के हो भने कि जुन महान्यायाधिवक्ता कार्यालयले यो चाहिँ आदेश त्यो संशोधन गरेको छ, त्यो संशोधन के हो त? त्यो संशोधन आखिर त्यो चाहिँ अदालतले सकल त्यसको चाहिँ ओरिजिनल फाइल अदालतले हेर्न चाह्यो, किनभने अदालतले पनि खालि अनुमानको भरमा चाहिँ निर्णय दिन मिल्दैन, अनुमानकै भरमा चाहिँ के छ भने फैसला गर्न मिल्दैन। अदालतले चाहिँ के छ भने किनभने यो एउटा महत्त्वपूर्ण मुद्दा हो, अदालतले यसको एउटा तथ्यहरूलाई पहिला चाहिँ के छ भने डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यो दौरानमा अदालतले के भन्यो भने महाधिवक्ताको के हो त यो संशोधित आदेश के हो, त्यसको चाहिँ त्यो चाहिँ सकल फाइल त्यो चाहिँ झिकाउने आदेश गर्यो र अदालतले अब चाहिँ के हो भने त्यसको चाहिँ फेरि अब यसपछि फेरि त्यो आदेश आउँछ। त्यो आदेश आइसकेपछि पुनः चाहिँ के छ भने मुद्दाको पुनः सुनवाई हुन्छ, फेरि फुल हेरिङ हुन्छ। अब त्यो फेरि गोला प्रथा हुन्छ, फेरि अर्कै अब कुन इजलासमा पर्छ भन्न सकिँदैन। त्यसपछि चाहिँ के छ भने यसको सुनवाईपछि पुनः सुनवाई हुन्छ र अदालतले पुनः चाहिँ के छ भने एउटा न्यायिक निष्कर्षमा पुग्छ। त आज हामीले के बुझ्नु पर्यो भने आज चाहिँ आदेश आएको हो, फैसला होइन। फैसलाको भएको भए बल्ल एउटा अदालतको आज चाहिँ के छ भने एउटा टुङ्गो लाग्थ्यो। त्यस कारण चाहिँ के छ भने मुद्दा अब चाहिँ विचाराधीन नै रहन्छ। यो दौरानमा चाहिँ महाधिवक्ताको चाहिँ जुन निर्णय हो त्यसको सकल फाइल कपी चाहिँ अदालतमा पेश हुन्छ र त्यसपछि चाहिँ के छ भने पेशी हुन्छ र अदालत त्यसपछि फेरि सुनवाई हुन्छ, फेरि दोहोरो सुनवाई हुन्छ र त्यसपछि अदालत एउटा न्यायिक निष्कर्षमा त्यो।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बडाल र युवराज पौडेल सफलले दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो। अर्थतन्त्रलाई चलायमान बनाउन तथा घर निर्माण सम्बन्धी आवश्यक जानकारी एकै स्थानबाट उपलब्ध गराउने उद्देश्यले विराटनगरमा घर निर्माण प्रदर्शनी आयोजना हुने भएको छ। उद्योग संगठन मोरङले विराटनगरमा पत्रकार सम्मेलन गर्दै चैत्र 12 देखि 16 गतेसम्म विराटनगरको जैन भवनमा प्रदर्शनीको आयोजना गरिएको जनाएको हो। प्रदर्शनीमा घर निर्माणका लागि आवश्यक पर्ने सिमेन्ट, डन्डी, इँटा लगायतका सामग्रीका साथै प्राविधिक ज्ञान र सिप सम्बन्धी जानकारी दिइने आयोजकले जनाएको छ। साथै डिजाइन तथा योजना, बिजुली तथा ऊर्जा सामग्री, फर्निचर, सेनिटरी तथा प्लम्बिङ, इन्टेरियर डिजाइन, वित्त तथा बीमा सेवा सम्बन्धी करिब 70वटा स्टल रहनेछन्। उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले उपभोक्ता र उद्योगलाई एकै थलोमा जोड्दै प्रदेशको अर्थतन्त्रलाई चलायमान बनाउन पहिलो पटक कोशी प्रदेशमा यस्तो प्रदर्शनी आयोजना गरिएको जानकारी दिनुभयो।
प्रकारका निर्माण सामग्रीहरूको अवलोकन, अध्ययन, त्यसको जानकारी पाउँ भन्ने उद्देश्यले हामीले यो गरेका छौँ। हुन त काठमाडौँमा यस्तो यो प्रदर्शनी वर्षेनी हुन्छ, तर उपत्यका बाहिर कोशी प्रदेशमा पहिलो पटक नै हामीले यो गर्ने आँट गरेका छौँ। यसमा तपाईँ सबैको सकारात्मक हामीले सहयोगको अपेक्षा राखेका छौँ।
त्यस्तै प्रदर्शनीका संयोजक सुरेन्द्र गुल्छाका अनुसार करिब 40 लाख रुपियाँ लागतमा आयोजना हुने प्रदर्शनीमा औद्योगिक उत्पादनका विभिन्न चेन कनेक्सन सम्बन्धी सामग्री अवलोकन गर्न पाइनेछ। दैनिक करिब 3000 दर्शकले प्रदर्शनी अवलोकन गर्ने अनुमान गरिएको छ। नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म चल्ने राष्ट्रिय महाधिवेशनको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उद्घाटन गर्नुभयो। महाधिवेशनले अध्यक्ष सहित 21 जनाको सचिवालय गठन निर्वाचित गर्ने महासंघले जनाएको छ। उद्घाटन अघि भ्रिकुटी मण्डपबाट प्रज्ञा प्रतिष्ठान कमलादीसम्म आदिवासी जनजाति समुदायका विभिन्न जाति पोसाक सहितको सांस्कृतिक झाँकी सहितको र्याली आयोजना गरिएको थियो। महाधिवेशनको मूल नारा प्राकृतिक स्रोत जल, जमिन र जंगलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानका आधारमा प्रदेशहरूको पुनः नामाङ्कन गर तय गरिएको छ। 2047 सालमा स्थापना भएको नेपाल आदिवासी जनजाति महासंघ नेपालका आदिवासी जनजातिहरूको छाता संगठन हो। महासंघले आदिवासी जनजातिहरूको सामूहिक अधिकार, प्राकृतिक स्रोतमा अग्राधिकार, पहिचान, भूमि अधिकार तथा जलवायु परिवर्तनका प्रभाव न्यूनीकरणका विषयमा निरन्तर आवाज उठाउँदै आएको छ।
चितवन राष्ट्रिय निकुञ्जमा घाँसे मैदान र सिमसार व्यवस्थापनमा बजेटको अभाव हुने गरेको गुनासो आएको छ। वन्यजन्तुका लागि आवश्यक पर्ने घाँसे मैदान र सिमसारको अवस्था बिग्रदै गएपछि त्यसको व्यवस्थापन चितवन राष्ट्रिय निकुञ्जले सीमित स्रोत साधनले गर्दै आएको निकुञ्जका वार्डेन डाक्टर गणेश पन्तले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा स्थापना कालमा 20% घाँसे मैदान रहेकोमा हाल 10%मा झरेको र त्यसको व्यवस्थापनका लागि पनि पर्याप्त बजेट उपलब्ध नभएको उहाँले बताउनुभयो। घाँसे मैदान र सिमसार व्यवस्थापनको लागि 13 लाख रुपियाँ सरकारबाट र WWF Nepal कार्यक्रमको तराई भूपरिधि कार्यक्रमबाट करिब 10 लाख प्राप्त भएको र त्यही रकमबाट निकुञ्जको सीमित साधन प्रयोग गरेर व्यवस्थापन गर्दै आएको वार्डेन पन्तले बताउनुभयो। निकुञ्जमा घाँसे मैदान र सिमसारको व्यवस्था राम्रो नहुँदा वन्यजन्तुहरू आहार र पानीको खोजीमा बाहिर आउने गर्दछन्। मानव र वन्यजन्तुको द्वन्द्व घटाउन पनि निकुञ्जभित्र पर्याप्त घाँसे मैदान र सिमसारको व्यवस्था हुन आवश्यक रहेको उहाँले बताउनुभयो।
उपलब्ध साधन र स्रोतको कारणले गर्दाखेरि जति आवश्यक हो त्यो मात्रामा सिमसार व्यवस्थापन र त्यसपछि घाँसे मैदान व्यवस्थापनमा पनि चाहिँ पर्याप्त कामहरू गर्न सकिरहेको चाहिँ अवस्था अहिले पनि छैन। तर जति चाहिँ हामीसँग साधनहरू छन् र स्रोतहरू उपलब्ध हुन्छ त्यसको आधारमा चाहिँ घाँसे मैदान व्यवस्थापनको कामहरू, यो वर्षको कामहरू, अहिले गर्ने यो सिजनसम्म गर्ने कामहरू भएको छ। तर अब यहाँहरू अब भनौँ न निकुञ्जको भ्रमणमा जाँदा नै, भित्र जाँदा नै अब देख्नु पनि हुन्छ, कतिपय हेरि पनि सक्नुभयो र केही बाँकी छ हेर्नु पनि हुन्छ। र सँगैसँगै अर्को चाहिँ सिमसारको चाहिँ निर्माण र अनि त्यसको मर्मत सुधारकै कुराहरूमा पनि हामीले एउटा चाहिँ अहिले सुखीबारको घाँसे मैदानमै एउटा नयाँ सिमसार चाहिँ बनाएको छौँ, त्यो पनि हेर्नु होला जाँदाखेरि। त्यसको चाहिँ घाँसे मैदानमा त्यहाँ बनाउनुको कारण चाहिँ के भने यसले एउटा वन्यजन्तुको लागि पानीको स्रोत त भयो नै, सँगैसँगै ग्रासल्यान्डलाई रिचार्ज गर्ने पनि भएको भएर त्यो चाहिँ अलिक महत्त्वपूर्ण चाहिँ हुन्छ। यो चाहिँ यसमा चाहिँ के गरेका छौँ भने हामीले सोलरबाट नजिकैको खोलाबाट तानेर ल्याएर ग्रासल्यान्डमा चाहिँ एउटा चाहिँ वेटल्यान्ड क्रिएट गरेका छौँ, त्यो हेर्नु होला एउटा। र गत वर्ष गरेको चाहिँ भीमले पोस्ट नजिकै छ, त्यो पनि एउटा भयो भने अर्को यही यहाँ नजिकै हाम्रो यो कार्यालयको छेउमा नै भएको सिमसार पनि यसलाई पनि हामीले मर्मत सुधार गरेर चाहिँ व्यवस्थापन गरेका छौँ। अहिले प्रशस्त पानी भएको अवस्था छ भने अर्को चाहिँ यो कस्तो हुन्छ भने हाम्रो धेरै जसो ताल तलैयाहरू चाहिँ जुन निकुञ्जभित्र भएको चाहिँ ताल तलैयाहरू एकातिर चाहिँ सिल्टेसनबाट अर्कोतिर चाहिँ यो जुन मिचा प्रजातिहरूबाट क्रमैसँग चाहिँ कस्तो हुने भने पानी सुक्दै जाने, पानी कम हुँदै जाने र क्रमैसँग चाहिँ यो वेटल्यान्ड चाहिँ ग्रासल्यान्डमा कन्भर्ट हुने, ग्रासल्यान्डबाट फेरि वुडल्यान्डमा कन्भर्ट हुने यो सक्सेसनल स्टेजमा जाने भएको पनि कारणले गर्दा यसलाई मेन्टेन गर्नको लागि हामीले चाहिँ यसमा चाहिँ गर्ने भनेको नियमित सरसफाइको कुरा हो। तर यसपालि हामीसँग चाहिँ सरसफाइको लागि बजेट उपलब्ध नै हुन सकेन, सरकारी बजेट पनि हुन सकेन र आयोजना तर्फबाट पनि दुई तिनवटा चाहिँ निर्माणकै जुन अघि कुरा गरियो यो गर्ने बाहेक अरू चाहिँ उपलब्ध हुन नसकेको भएर यो चाहिँ जे जति हुन सक्यो त्यति मात्रै हामीले चाहिँ गर्न सक्यौँ।
निकुञ्जभित्र अहिले सीमित स्रोत साधनका बावजुद पनि घाँसे मैदान व्यवस्थापन र सिमसार व्यवस्थापनको काम भइरहेको छ। निकुञ्जको सुकीभारा क्षेत्र र कसारमा कृत्रिम ताल निर्माण गरिएको छ। निकुञ्जभित्र ठूला साना गरी करिब 57वटा सिमसारहरू रहेका छन्। तीमध्ये केही तालहरू सुक्ने पुरिने क्रममा रहेको निकुञ्जले जनाएको छ। निकुञ्जमा हाल 10% घाँसे मैदान रहेकोमा करिब 5% घाँसे मैदानको व्यवस्थापन गरिएको छ।
नेवार समुदायको चाड अन्तर्गत पहाचरेको तेस्रो दिन बिहिबार काठमाडौँको असनमा धुमधामका साथ खटलाई जुधाउने जात्रा मनाइएको छ। हरेक वर्ष घोडे जात्राको भोलिपल्ट तीन अजिमालाई आफ्नो ठाउँबाट बाजागाजा सहितको टोलीले खट जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा छ। असनमा पुर्याएपछि आदर र सम्मानपूर्वक खट जुधाउने र दियो सहितको चिलाक साटासाट गर्ने परम्परा रहेको छ। चिलाक साटासाट गर्ने परम्परालाई असनमा खट जुधाउने भन्ने प्रचलन रहिआएको हो। खट असन चोक पुगेपछि घर घरबाट चामलको रोटी अर्थात् चटामरी फाल्ने चलन पनि छ। यसरी फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास छ। यस क्रममा विशेष गरी असन र वरिपरि घरका चेलीबेटीलाई पाहुना बोलाई भोज खुवाउने चलन छ। असनमा चिलाक साटासाट गरेपछि तीनवटै अजिमा आफ्नो स्थानमा लगिन्छ। पहाचरे पर्वका अवसरमा उपत्यकाका विभिन्न स्थानमा पनि देवी देवताको खट जात्रा हुने गर्दछ। सत्ययुगमा चैत्र शुक्ल प्रतिपदाका दिनदेखि नै ब्रह्माजीले काल गणना सुरु गर्नु भएको स्मरणमा आज ज्योतिष दिवस मनाइएको छ। चैत महिनाको शुक्ल पक्षको पहिलो दिन सूर्योदयको समयमा ब्रह्माजीले सृष्टिको निर्माण गरेको र त्यही समयदेखि कालगणनाको प्रारम्भ भएको भन्दै नेपालमा ज्योतिष दिवस मनाइन्छ। विक्रमसम्म 2080 देखि नेपालमा चैत शुक्ल प्रतिपदाको दिनलाई ज्योतिष दिवसका रूपमा मनाउन थालिएको हो। यस अवसरमा आज नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति लगायत ज्योतिषसँग सम्बन्धित विभिन्न संघ संस्थाले विविध कार्यक्रमको आयोजना गरी ज्योतिष दिवस मनाएका छन्।
देव खनालको कप्तानीमा लुम्बिनी प्रदेशले प्रधानमन्त्री पीएम कप एक दिवसीय क्रिकेट खेल्ने टोलीको घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा चैत्र 7 गते शनिबारबाट सुरु हुने पीएम कपका लागि खनालको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिएको हो। टोलीमा देवसहित आकाश त्रिपाठी, प्रज्वल थापा, सुमित श्रेष्ठ, रञ्जित खड्का, सलाउद्दिन खान, सन्तोष यादव, अजय चौहान, निर्मल गुरुङ, दिनेश बोहरा, राजेन्द्र बहादुर बम, वीरबहादुर घरती मगर, दर्श सुनवार, सन्देश थापा र विपर्सन केसी रहेका छन्। यस्तै रमेश कुर्मी, नरबहादुर सार्की, दिपेश रोका, महेश भर र सम्राट भूषाल रिजर्भ खेलाडीको रूपमा छन्। लुम्बिनीले पहिलो खेल शनिबार पर्सामा कर्णाली प्रदेशसँग खेल्नेछ। लुम्बिनीका सबै खेल जनकपुर र पर्सामा हुनेछ। वैशाख 4 गतेसम्म हुने प्रतियोगिताका खेलहरू काठमाडौँको मुलपानी स्थित माथिल्लो क्रिकेट मैदान, कृतिपुर स्थित त्रिवी क्रिकेट रङ्गशाला, पर्सा र जनकपुरमा आयोजना हुनेछ। प्रतियोगितामा सातै प्रदेशका टिमसहित 3 विभागीय टिम गरी कुल 10 टिमको सहभागिता रहनेछ, जसमा Nepal police club, Tribhuvan army club, APF club, Koshi Pradesh, Madhesh Pradesh, Bagmati Pradesh, Gandaki Pradesh, Lumbini Pradesh, Karnali Pradesh र सुदूरपश्चिम प्रदेशका टिम रहेका छन्। अध्यागमन विभागले पर्यटक भिसामा नेपाल आएका विदेशी खेलाडीहरूलाई कुनै पनि खेलकुद गतिविधिमा सहभागी नगराउन अखिल नेपाल फुटबल संघ एन्फालाई निर्देशन दिएको छ। अध्यागमन विभागले बिहिबार एक विज्ञप्ति जारी गरेर पर्यटक भिसामा नेपाल आएका विदेशी खेलाडीहरूलाई कुनै पनि खेलकुद गतिविधिमा सहभागी नगराउन निर्देशन दिएको हो। नेपाल आएका व्यक्तिहरूलाई उनीहरूको भिसाको उद्देश्य अनुसार मात्रै गतिविधिमा संलग्न हुन पाउने व्यवस्था रहेको स्मरण गराउँदै खेलकुदमा सहभागी गराउनु नियम विपरीत हुने विभागले स्पष्ट पारेको छ। विदेशी खेलाडीलाई प्रतियोगितामा सहभागी गराउनु पर्ने भएमा आवश्यक कार्य अनुमति तथा स्वीकृति लिनुपर्ने पनि विभागले जनाएको छ। विभागले नियम विपरीत कार्य गरेमा सम्बन्धित क्लब र खेलाडीमाथि कारबाही गरिने चेतावनी समेत दिएको छ। यसअघि केही क्लबहरूले पर्यटक भिसामा आएका खेलाडीहरूलाई खेलाएको जानकारी प्राप्त भएपछि यस्तो निर्देशन जारी गरिएको विभागले जनाएको छ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा लालीगुराँस एसोसिएसन क्लबले चितलाङ एएफसीलाई पराजित गरेको छ। बिहिबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा लालीगुराँसले चितलाङ विरुद्ध 1-0 को महत्वपूर्ण जित निकालेको हो। लालीगुराँसको जितमा एकमात्र निर्णायक गोल अब्दुल युसुफ हाउलेले खेलेको 49औं मिनटमा रह्यो। जिसँगै 13 खेल खेलेको लालीगुराँस एसोसिएसनको 27 अङ्क भएको छ भने समान खेल खेलेको चितलाङ एएफसीको 8 अङ्क रहेको छ।
काठमाडौँमा जारी शहीद स्मारक राष्ट्रिय महिला लिगमा नेपाल पुलिस क्लब र बागमती युथ क्लब विजयी भएका छन्। लिगमा पुलिसले चर्च बोइज तथा बागमतीले RS resort and beach football क्लबलाई पराजित गरेको हो। बिहिबार ललितपुरको च्यासल मैदानमा भएको दोस्रो खेलमा पुलिसले चर्च बोइज युनाइटेडलाई 5-0 गोल अन्तरले पराजित गर्यो। जितसँगै पुलिस क्लबले 3 अङ्क बटुल्न सफल भएको छ। त्यस्तै बिहिबार नै भएको पहिलो खेलमा बागमती युथ क्लबले आरएस रिसोर्टलाई 5-4 गोल अन्तरले पराजित गर्यो। बागमतीका लागि अस्मिता मगर र दीक्षा रणपालले 2-2 गोल र प्रजिता राईले 1 गोल गरिन्। त्यस्तै आरएस रिसोर्टका लागि गीता श्रेष्ठले 2 तथा तुलसी कुमारी ओली र वर्षा कुँवरले 1-1 गोल गरिन्। जितसँगै बागमतीले 3 अङ्क हासिल गरेको छ। साहसिक खेल प्याराग्लाइडिङ खेलको 21औं नेपाल खुला पुरुष तथा महिला अन्तर्राष्ट्रिय च्याम्पियनसिप पोखरामा सुरु भएको छ। च्याम्पियनसिपको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्रतियोगितामा सहभागी हुन आएका विदेशी खेलाडीलाई ग्लाइडिङ हस्तान्तरण गरेर उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन मन्तव्य व्यक्त गर्दै प्रमुख आचार्यले साहसिक खेल प्याराग्लाइडिङलाई संसारकै धेरै खेलाडीहरूले रुचाएको र यो खेल मनोरञ्जनका लागि मात्रै नभई स्वास्थ्य र आर्थिक टेवा समेत पुग्ने खेल भएको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका कारण पोखराको आकाशमा लामो समयसम्म बन्द रहेको प्याराग्लाइडिङ खेलका लागि पछिल्लो समय खुला गरिएपछि अन्तर्राष्ट्रिय प्रतियोगिता सुरु भएको आयोजक संस्था नेपाल हवाई खेलकुद संस्थाले जनाएको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा फ्रान्स र जर्मन, चीन, भारत र नेपालका गरी 63 जना खेलाडीहरूको सहभागिता मध्ये 10 जना महिला खेलाडी रहेका छन्। प्रतियोगितामा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1,50,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने महिलातर्फ क्रमशः 75,000, 50,000 र 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।